अध्यक्ष श्री सुदीप सुवेदी सरलाई आफ्नो छोटो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक यस विद्यालयका आदरणीय शिक्षक। श्री मा.बि. शशिनगर भरतपुर 18 को 53औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका अध्यक्षता ग्रहण गरिरहनुभएका विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष टुकमान गुरुङज्यू, प्रमुख अतिथिको रूपमा डेस्कमा आसीन भरतपुर महानगरपालिका वडा नम्बर 18 का निर्वाचित आदरणीय वडा अध्यक्ष बाबुराम राणाज्यू, डेस्कमा आसीन विशिष्ट अतिथिज्यूहरू, आदरणीय जनप्रतिनिधिज्यूहरू, विद्यालयका प्र तथा विद्यालय व्यवस्थापन समितिका आदरणीय सदस्यज्यूहरू, पूर्व अध्यक्ष तथा पूर्व प्रधानाध्यापकज्यूहरू, विद्यालयका आदरणीय सल्लाहकार समितिका सदस्यज्यूहरू, आदरणीय अक्षयकोषदाता, छिमेकी विद्यालयका आदरणीय अध्यक्ष तथा प्रधानाध्यापकज्यूहरू, टोल विकास संस्थाका आदरणीय अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आमा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी विद्यालयका शिक्षक तथा कर्मचारी, आदरणीय अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू एवं आजको यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहनुभएका रेडियो साइनो फेसबुक पेज र रेडियो साइनो र आदरणीय पत्रकार मित्रहरू, सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघ भरतपुरको तर्फबाट र माध्यमिक विद्यालय व्यवस्थापन समिति गङ्गानगर र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम श्री मा.बि. शशिनगरको 53औं वार्षिकोत्सव तथा अभिभावक दिवसको यो समारोहको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सामुदायिक विद्यालय यो शशिनगर एउटा भर्खरै विद्यार्थी सङ्ख्याका हिसाबले आफूलाई पङ्ग्र्याउँदै गरेको र विद्यार्थीको सिकाइ उपलब्धिका हिसाबले विद्यालयले प्रगति उन्मुख रहेको मैले प्रज्यूको प्रतिवेदनबाट त्यो बुझ्न पाएँ। सिकाइ उपलब्धिका हिसाबले आदरणीय शिक्षकहरूले मेहनत गरिरहनु भएको छ, नतिजा दिनलाई परिश्रम गरिरहनु भएको मैले बुझेको छु। तथापि कक्षा 9, कक्षा 8, 9 र 10 को सिकाइ उपलब्धिलाई हेर्दा हामीले नेपाली विषय र अङ्ग्रेजी विषय तुलनात्मक रूपले अन्य विषयभन्दा अगाडि रहेको पाइयो र गणित र विज्ञान विषय स्वाभाविक रूपले अन्य विद्यालयमा पनि यो सिकाइ उपलब्धिका हिसाबले त्यति राम्रो नतिजा देखिँदैन सामुदायिक विद्यालय स्तरमा। यो विद्यालय योभन्दा अघिका पूर्व अध्यक्षज्यूहरूले, योभन्दा अघिका आदरणीय प्रज्यूले निकै लामो मेहनत र पसिनाले यो विद्यालय निर्माण गर्नुभएको थियो। भावना जोडिएको हुन्छ सामुदायिक विद्यालयमा, यो समुदायको भावना जोडिएको हुन्छ। त्यो भावनालाई केन्द्रीकृत गर्न सक्यौँ भने विद्यालयले, समुदायले समर्थन गर्छ, समुदायले सहयोग गर्छ। मलाई लाग्छ यो विद्यालयले एउटा असल विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पाएको छ टुकमान गुरुङ, जसले विद्यालयको वार्षिक उत्सवको सन्दर्भमा पनि आर्थिक सङ्कलन गरिरहेको मैले सामाजिक सञ्जाल मार्फत थाहा पाएँ। त्यो देख्दा यो विद्यालयमा मलाई आउँ आउँ लाग्यो। यो विद्यालयको भौतिक प्रगतिको विषयमा भरतपुर महानगरपालिकाले सहयोग गरेको 8 कोठे भवन हामीले देखेका छौँ। यसपटक मात्रै होइन, धेरै पटक भरतपुर महानगरपालिकामा आजका आदरणीय मेयर रेणु दाहाल आइसके पछाडि विकासले लिएको गतिसँगै यो विद्यालयको भौतिक पूर्वाधारमा पनि विकास भएको मैले भेटेँ, मलाई खुसी लागेको छ। त्यति मात्रै होइन, हामीलाई भौतिक प्रगतिले पुग्दैन, शैक्षिक उन्नयनका निमित्त पनि हामीले यस विद्यालयको शैक्षिक नेतृत्वले, प्रधान अध्यापकज्यूसँग रहेको त्यो शैक्षिक नेतृत्वको टिमले जसरी काम गर्नुपर्ने हो, त्यो आजको भन्दा द्रुत गतिमा काम गर्नुपर्ने तत्कारो यो विद्यालयको मात्र होइन, सबै सामुदायिक विद्यालयको आवश्यकता हो। यो विद्यालयको हकमा पनि गरिरहनु भएको मैले बुझिरहेको छु। मेहनत विद्वत वर्गको जहाँ सम्मान हुन्छ त्यहाँ सरस्वतीको वास हुन्छ। त्यसैले आदरणीय शिक्षकहरू, तपाईँहरूको मेहनत सामुदायिक विद्यालयमा ठाँटका साथ हामी आएका छौँ, गर्वका साथ सामुदायिक विद्यालयमा हामी पढाउँछौँ। त्यसै गरी हामीले बनाउनु पर्नेछ गर्वका साथ म सामुदायिक विद्यालयमा पढाउँछु मेरो छोराछोरीलाई, त्यो दिन तपाईँ हामी सबै मिलेर बनाउने हो। त्यसैले सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घको एउटा उद्घोष छ, हामी बनाउँछौँ हाम्रो विद्यालय। जबसम्म हामीले आत्मसम्मानका साथ अभिभावकले, आत्मसम्मानका साथ शिक्षकले र आत्मसम्मानका साथ विद्यार्थीले म सामुदायिक विद्यालयमा पढाउँछु, म सामुदायिक विद्यालयमा पढ्छु भन्ने वातावरण सिर्जना हुँदैन, तबसम्म हाम्रा दिन यस्तै हुन्छन्। त्यो हामीले यो आजको यो मञ्चबाट कोही पक्षलाई दोष लगाएर सामुदायिक विद्यालयको नतिजा प्रगति हुँदैन। हामी सबैको साझा प्रयासबाट नतिजा प्रगति हुने हो। पहिलो कुरा हामी अभिभावकबाट यो सुधार गर्नुपर्ने मैले देख्छु। विद्यालय प्रशासनका हिसाबबाट प्रधान अध्यापकज्यूले गर्नुपर्ने यावत कामहरू होलान्। शैक्षिक अभिवृद्धिका निम्ति कक्षा कोठाभित्र अहिलेका उत्पादित शिक्षक सेवा आयोगबाट लिएका अथवा जुनसुकै परीक्षाबाट विद्यालयमा भर्ना हुनुभएका शिक्षकहरूले धेरै सुधार गर्नुपर्ने कुरा होलान्, तर म यो भन्छु कि उहाँहरूले भन्दा सुधार गर्नुपर्ने कुरा हामीहरूले छ, हामी अभिभावकहरूले सुधार गर्नुपर्ने कुरा छ। त्यो सुधार गर्नु पर्ने कुरा भनेको हामीले हाम्रो बालबालिकालाई यो विद्यालय पठाउने सन्दर्भमा, घरमा पुर्याउने हेरचाहका सन्दर्भमा हामीले कति ध्यान दियौँ कि दिएनौँ। निजी विद्यालय पठाउँदै गर्दा हामीले त्यो विद्यार्थीप्रतिको दृष्टिकोण, त्यो विद्यार्थीलाई गर्ने हामीले हेरचाह सामुदायिक विद्यालय पठाइसके पछाडि राज्यको दायित्व हो भनेर हामी बुझेका अभिभावकले पनि एउटा कानमा तेल हालेर बस्ने बानी परेको छ। त्यसैले हामी हाम्रो घर अगाडिको खाल्टो परिरहेकोलाई हामी एक कोदाली माटो हाल्न सक्दैनौँ, हामी राज्यलाई दोष दिइरहेका हुन्छौँ। त्यसैले मेरो काम कर्तव्य के हो हामी अभिभावकहरूले बुझ्न सक्यौँ भने त्यो सामुदायिक विद्यालयमा पढ्ने बालबालिकालाई पनि बिहान उठ्ने बित्तिकै दैनिक कार्य जस्तै उसले शैक्षिक क्रियाकलापमा संलग्न भयो कि भएन त्यो कुरा हामी अभिभावकहरूले हेर्नुपर्नेछ। यति भन्दै गर्दा मैले सामुदायिक विद्यालयभित्रको व्यवस्थापकीय पाटोलाई भन्दा मैले शैक्षिक पाटोलाई म के भन्न चाहन्छु भने आदरणीय शिक्षक मित्रहरूलाई, तपाईँहरूले आजको मेहनतले यो पुग्दैन। तपाईँहरूले शिक्षक विद्यार्थी भाइ बहिनीलाई मात्रै होइन, अब तपाईँहरूले त्यो शैक्षिक गुणस्तर, शैक्षिक स्तर कमजोर भएका अभिभावकहरूलाई पनि तपाईँहरूले पढाउनु पर्नेछ। किन पढाउनु पर्नेछ भने हामी सामुदायिक विद्यालयमा जागिर खान मात्रै आएको होइन, हामीले समुदाय बनाउन आएको, हामी सामाजिक काम गर्न आएको। त्यसैले चेतना स्तर कम भएका अभिभावक हुनुहुन्छ भने, शैक्षिक स्तर कम भएका अभिभावक हुनुहुन्छ भने उहाँहरूलाई तपाईँ हामी सबै मिलेर हामी घर दैलो गरेर हुन्छ कि विद्यालयमा बोलाएर हुन्छ कि उहाँहरूको चेतनामा अभिवृद्धि गराउन प्रयास गर्ने हो। यो प्रयास हामीले अहिले भर्खरै गर्ने बित्तिकै माथि उठिहाल्छ भन्ने त्यो प्रश्न होइन। तथापि मैले यो शिक्षकहरूको सन्दर्भमा भने जनप्रतिनिधिहरूलाई पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु। भौतिक पूर्वाधार र भौतिक सुख सुविधाले मात्रै विद्यालयको श्रीवृद्धि हुँदैन, त्यो सत्य कुरा हो। तर प्रमुख कुरा भौतिक पूर्वाधार हो। जुन मैले यो माध्यमिक विद्यालय शशिनगरमा भौतिक रूपले उन्नति गरिरहेको मैले देखिरहेको छु। यहाँको यो ग्राउन्ड सानो रहेछ, तर पनि यो विद्यालयलाई चटक्क बनाउन कोसिस गरिरहनु भएको छ यहाँको एउटा नेतृत्व तहबाट। तर पनि यो विद्यालयलाई वडा नम्बर 18 का वडा अध्यक्षले अहिले चासो व्यक्त गरिरहनु भएको छ आजका प्रमुख अतिथिले कि अहिले आउँदै गरेको एसईई परीक्षाको निमित्त पनि उहाँले भाइ बहिनीको शैक्षिक अतिरिक्त कक्षाका निमित्त केही चासो व्यक्त गर्नुभएको थियो। सायद उहाँले केही घोषणा गर्नुहुन्छ होला। हामीले शिक्षकहरूलाई बिहान 5 बजे बोलाएर पढाउन लाउनु पर्ने बाध्यता छ, तर उहाँहरूलाई हामीले दिन सक्ने अवस्था हुँदैन। त्यो के हो भने अभिभावकबाट उठाउन सक्ने अवस्था हुँदैन, विद्यालयको स्रोत हुँदैन। शिक्षकलाई 5 बजे बिहान जाडोमा बोलाएर हामीले केही दिन नसक्दाखेरि हामीलाई हीनता बोध भइरहेको हुन्छ। त्यो सन्दर्भमा पनि मैले जनप्रतिनिधिलाई सानो कुरा गरेँ, त्यो मात्रै होइन, अन्य दिन हुने क्रियाकलापका सन्दर्भमा पनि तपाईहरुको अनुगमन यो विद्यालयमा हुन जरुरी छ। जनप्रतिनिधिज्यूहरूले यो विद्यालयको तपाईहरु अभिभावक हो, यो मात्रै होइन, वडा भित्र रहेका सबै सामुदायिक सबै सङ्घ संस्थाहरूको तपाईहरु अभिभावक हो। त्यसैले तपाईहरु हामी सबै मिलेर यो सामुदायिक विद्यालय निर्माणका निमित्त हामी अगाडि बढ्यौँ भने पक्कै पनि अहिलेको विद्यार्थी संख्यामा हामीले वृद्धि गर्न सक्नेछौँ। विद्यार्थीहरूका प्रतिभाहरू हामीले हेऱ्यौँ, ती प्रतिभाहरू नृत्यसँगै विभिन्न जात जाति र झाँकीहरू प्रस्तुत भए। ती प्रतिभासँगै विद्यार्थी भाइ बहिनीहरूले वक्तित्व कला जुन कला प्रस्तुत गरेका छन्, स्वागत मन्तव्यहरू राखिरहेका छन्। सामुदायिक विद्यालय आज कुनै बोर्डिङ स्कुल भन्दा कम छैन, त्यो द्योतक हामीले यो विद्यालयमा पनि देखेका छौँ। तसर्थ यसका निमित्त मेहनत गरिरहनु भएको छ, तर हामीले अन्य अन्य ठाउँबाट आएका मात्रै होइन, तल नै आधारभूत तहबाट आएका एउटा चेतना स्तर कमजोर भएका सीमान्तकृत बालबालिकाहरूका निम्ति पनि हामीले शैक्षिक उन्नति सुधार गर्नुपर्ने व्यापक खाँचो छ। हामीले भन्ने गर्छौँ, टप ब्रेनहरू धनीको कोखमा मात्र होइन, टप ब्रेनहरू गरिबको कोखमा पनि जन्मिन्छ। त्यो चिजलाई मध्यनजर गर्नुपर्ने हुन्छ। कैयौँ आइन्स्टाइनहरू हाम्रो गरिबको कोखमा जन्मन नसकेर अथवा बन्न नसकेर खुम्चिरहेका होलान्, ड्रप आउट भइरहेका होलान्। त्यसका निमित्त हामीले विद्यालयको समय मात्रै होइन, त्योभन्दा बढी समय दिएर त्यस्ता आइन्स्टाइन मात्रै मैले एउटा उदाहरण दिएँ, धेरै विद्वानहरू, धेरै राष्ट्रसेवकहरू, धेरै यो देशको सेवा गर्न लायक र राष्ट्रिय भावनाले ओतप्रोत भएका धेरै मान्छेहरू जन्माउने, राष्ट्रिय नेता अथवा राष्ट्रिय कवि अथवा राष्ट्रिय आविष्कारक, त्यस्ता व्यक्तिहरू बन्नबाट वञ्चित नपारौँ र सीमान्तकृत आदिवासी जनजाति सबैको एउटा साझा थलो, त्योभन्दा बढी हामी सबै वर्ग र सबै समुदायका बालबालिकाहरू पढ्ने थलोको रूपमा विकास गर्नको निम्ति मैले शुभकामना दिँदै आफ्ना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। सामुदायिक विद्यालय व्यवस्थापन समिति भरतपुर महासंघका अध्यक्ष श्री सुदीप सरलाई अत्यन्त।